हजार वर्षसम्म म तिम्रो चन्द्र हुनेछु।
म भन्छु।
ल ओके, ल सबै हाम्रो ताली है।
ऊ आर्टिस्ट नयाँ होला, I mean artist त सबै, ऊ एक्टर नयाँ होला, तर ऊ ऱ्यापर हो फेरि दामी।
हो।
उसको एम चाहिँ एकदम ठुलो हो कि भन त।
ऱ्यापर।
हल्का उता छ भने ओ एक्सक्युज मी भन्ने होइन, जिस्का टाइपको हल्का हाँसी मजाक पनि गर्नु पऱ्यो नि त सुटमा।
अँ पऱ्यो। बोलाउँदा एक्सक्युज मी।
जहिले सिरियस त्यो जे क्यारेक्टर छ त्यसमा डुबिराख्नु पनि भएन नि त।
होइन।
जस्तै कि अनि हेलो म्याडमजी कहाँ हो, कस्तो भयो, यताउता हुन्छ नि।
ए भन्नु त्यसरी भन्थ्यो आमा म्याडमजी।
हजुर हजुर हजुर।
यता यता म्याडम, यता फेरि सर होला।
म जिद्दी वाइल्ड, मेरो भाग्य यति स्ट्रङ जस्तै एक्का ट्रायल। म बिजनेसम्यान, म वान म्यान आर्मी, चाहिँदैन ग्याङ। मेरो सोच यति आँखा दामी फ्युचर प्लान। त भाग्य कुरी बस्छस्, म गर्छु ग्राइन्ड। मेरो सोच बबाल डेन्जर, म खेल्छु ब्लाइन्ड। त भाग्यसँग झुक्छस्, म भाग्यसँग जुत्छु। त कुकुर जस्तै भुक्छस्, म हसल गर्दै बस्छु म्यान।
ए इनोसेन्ट बिचरा हुनु भएन क्या, जहाँ त्यो इनोसेन्ट बिचरा त म जुठेमा अलरेडी छु नि त। सो यहाँ मेरो अलिकति, यहाँ अलिकति फरक छ क्या, अलिकति साइको जस्तो पनि छु म यहाँनिर होइन।
फरक छ, एकदमै फरक छ।
सो त्यो डिफ्रेन्ट भयो।
एकदम।
अब अर्कोतिर अलिक छुच्ची टाइपको होला कि त अलिक बोल्ड होला, ओए न्यु खोज्छस् टाइपको होला होइन। सुरुमा ए को एक्टरको अघि भन्न मैले होइन, सुरुमा त मलाई कस्तो रिस, टाइममा आउँदैन थियो मान्छे कहिले होइन। अब म टाइममै हुन्छु जेमा पनि होइन, जहिले मेरो टाइममै हुन्छ, किनभने अब त्यही हिसाबले सिक्दै आइयो नि त। अनि फेरि झन् थिएटरमा त एकदम धेरै डिसिप्लिनहरू सिकाउनु भयो नि त। टाइममा आउँदैन थियो, एकदम रिस उठ्थ्यो सुरु सुरुमा है। त्यसपछि पछि पछि अब ठिकै छ, फर्स्ट हो उसको होइन, अब अलिअलि पुलपुलेको मान्छे होइन। पछि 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 रुकुममा मैले उठाउनु पर्थ्यो है जबरजस्ती, उठ्दैन थियो, जबरजस्ती उठाउनु पर्ने उसलाई होइन।
है।
जस्तै अब मान्छेको नजरमा पर्यो, जस्तै एक एपिसोड हेर्नुभयो भने चाहिँ अभियसली अरू पनि हेर्नुहुन्छ भन्नुको रिजन त्यही हो क्या। काटौँ त
किन काट्ने?
कसलाई काट्ने?
चाहँदैन, कसलाई काट्ने?
चमेली है भनेको।
अनि चाहँदैन, राम्रो भयो नि त होइन?
ए
यो त नेचुरल हो क्या।
त्यहाँ तपाईँको बिला हुन्छ नि त, अनि पत्रकारले नहेरिकन गरेछ भनेर
हुँदैन हुँदैन हुँदैन, होइन। कहाँ चाचा भयो क्या त्यहाँ, चाचा भएर मिस्टेक भयो
झन्डै चाची है भन्नुभयो अब एक्टिङ त हामीलाई अब जति आउँछ त्यति गर्ने नै हो होइन, त्यसमा गाह्रो भन्ने चिज त्यस्तो हुँदैन।
हो के।
तर अब जस्तै एक्सेन्टमा चाहिँ, जस्तै अब म जन्मेर अहिलेसम्म त पूर्वेली एक्सेन्ट हो नि त मेरो त, पश्चिमेली सुनेको छु तर कति बुझिन्छ पनि होइन, रिप्लाई गर्न त त्यो परेको कुरा हो, आउँदैन केही पनि। त्यस्तो गाह्रो भन्दा नि अब यस्तो हुन्छ, अब एक्टरको आफ्नो आफ्नो एक्सपिरियन्स हुन्छ। अब कोही पनि हुन त पेटबाटै सिकेर आएको त हुँदैन, सबैले बिस्तारै सिक्दै जाने हो। म पनि सुरु सुरुमा अब मलाई पनि सुरु सुरुमा गर्दाखेरिको सुरु सुरुको मेरो काम र पछिको काम हेर्छु अहिले कति धेरै डिफ्रेन्स रहेछ क्या।
यस्तो होला अब 24-25 जति।
ठ्याक्क सुट ठ्याक्क मेरो प्रेमिका बन्ने टाइपको देखिनुहुन्छ कि हुन्न तपाईँले?
अँ अँ अँ
देख्नुहुन्छ नि होइन? सरिताजीले कहाँबाट यस्तो राम्रो केटा पाएछ फिल भयो क्या मलाई।
मैले पाएको होइन है क्यारेक्टर,
त अनि मलाई होइन, त्यो क्यारेक्टरले पाएको त पाएको नि त, तर त्यो सिरियल हेरिरहँदाखेरि कहाँबाट यस्तो राम्रो केटा पायो भन्ने हुन्छ क्या।
मैले खोजे होइन नि त डिरेक्टर।
खोजेकोले हो र पहिलो कास्टमै होइन। जे भने अब यो जोडीलाई चाहिँ अब अडियन्सले मन पराउँछ भन्ने आशा हामीले धेरै लिएको छ, त्यही कारणले मैले बधाई दिएको।
सुरु भइसक्यो?
भइसक्यो अहिले हो, यही नै हो नि त, सक टाइपको चाहिँ हुन्छ नि।
ए ए यस्तै हो?
सुरु भइसक्यो, यस्तै हो होइन।
ए
त्यो स्वागत गर्ने जमाना गयो, त्यो झ्यार झ्यार स्वागत गर्ने जमाना गयो क्या।
झ्यार झ्यार आयो त अनि।
सन्चै हुनुहुन्छ किन भनेर त्यो जमाना पहिलाको थियो क्या। कति बेला कुराहरू थाहै छैन आर्टिस्टलाई होइन।
ए ल ल, ए म त अनि ल स्वागत गरौँ यो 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 भन्नु त्यही होला भन्नु नि।
ओके, बादशाह बन्धन अब अहिले तेस्रो भाग हो, दोस्रो भाग आइसक्यो होइन।
हजुर।
सो अडियन्सले मन पराइदिनु भएको छ, अब बधाई पनि शुभकामना होइन।
दोस्रो भाग
अर्को कुरो हाम्रो सरिताको चाहिँ एउटा जुनकिरीको क्यारेक्टरमा देखिरहेको अडियन्सले यो एकदमै झन् मनै रुवाउने क्या। तपाईँको त्यो जुन तपाईँहरू दुवैजनाको केमिस्ट्री एकदम जमेको छ, त्यो सिन क्रिएट हुने बित्तिकै त्यो ठ्याक्कै यहाँ छुन्छ क्या, कस्तो नरमाइलो फिल। त्यो चाहिँ त्यही नै हो नि त कथावस्तु तपाईँहरूको होइन। कतिको गाह्रो भयो त्योबाट ठ्याक्क जुनकिरीबाट यता चमेली होइन,
चाँदनी,
चाँदनी।
चाँदनीमा
यो काटौँ त
कसलाई काट्ने?
किन काट्ने? चाँदनी कसलाई काट्ने?
चमेली है भनेको।
अनि चाँदनी राम्रो भयो नि त होइन?
ए
यो त नेचुरल हो क्या।
त्यहाँ तपाईँको बिला हुन्छ नि त, अनि पत्रकारले नहेरिकन गरेछ भनेर
हुँदैन हुँदैन हुँदैन, होइन। कहाँ चाचा भयो क्या त्यहाँ, चाचा भएर मिस्टेक भयो
झन्डै चाची है भन्नुभयो।
हो के, हो कि होइन?
चाँदनी।
चाँदनी को अब ठ्याक्क उफ्रेर आउँदा कस्तो फिल भयो त्यहाँबाट यता ट्याक्क? त्यहाँ त अलरेडी हुनुहुन्छ त क्यारेक्टरको नामबाट भनेको क्यारेक्टर हो।
कस्तो भयो भने अब एक्टिङ त हामीलाई अब जति आउँछ त्यति गर्ने नै हो होइन, त्यसमा गाह्रो भन्ने चिज त्यस्तो हुँदैन। तर अब जस्तै एक्सेन्टमा चाहिँ जस्तै अब म जन्मेर अहिलेसम्म त पूर्वेली एक्सेन्ट हो नि त मेरो त, पश्चिमेली सुनेको छु तर कति बुझिन्छ पनि होइन, रिप्लाई गर्न त त्यो परेको कुरा हो, आउँदैन केही पनि, कति त बुझिँदैन पनि। अनि पश्चिम भाषा बोल्नुपर्छ भन्दाखेरि अलिकति ला कस्तो पो हुने हो भनेर थोरै च्यालेन्जिङ हुन्छ कि जस्तो चाहिँ फिल भएको थियो मलाई। तर अब लक्किली अब दाईहरू नै जस्तै हाम्रो डिरेक्टर दाई आयुष दाई नै पश्चिमेली भाषा बोल्ने भएको भएर उहाँ त पश्चिमबाटै हुनुहुन्छ होइन, जस्तै उहाँले चाहिँ आयुष दाई र हेमराजी को एक्टर उहाँहरूले चाहिँ कस्तो सजिलो बनाइदिनु भयो क्या। जस्तै अब एउटा कुनै डाइलग छ, अब हुन त एक्टरले त्यो चाहिँ गर्नु नहुने होला सायद, अब धेरै स्टडी गर्नुपर्छ होला, तर अब त्यति बेला टाइम पनि छोटो थियो अनि गरिहाल्नु पर्ने भएको भएर चाहिँ उहाँहरूले चाहिँ डाइलग दिनुहुन्थ्यो उहाँहरूको एक्सेन्टमा, अनि म चाहिँ त्यही कपी गर्थेँ क्या।
जस्तै अब हुन त यसमा खासै फरक छैन, अलिकति कलाकारिता चाहिँ अलिकति होला ढिला भयो, ढिला जस्तो न पुरानो नयाँ जस्तो भयो नि त, कति गाह्रो उहाँसँग जोडीमै ट्याक्क देखिनु भएको छ, सजिलो सिकाउनु पर्ने अथवा हुन्छ नि एक टेकमै ओके अथवा त्यो सिन गर्दा 3 टेकसँग खानुभयो भन्ने टाइपको कुनै छ उहाँले?
त्यस्तो गाह्रो भन्दा नि अब यस्तो हुन्छ, अब एक्टरको आफ्नो आफ्नो एक्सपिरियन्स हुन्छ, अब कोही पनि हुन त पेटबाटै सिकेर आएको त हुँदैन, सबैले बिस्तारै सिक्दै जाने हो। म पनि सुरु सुरुमा अब मलाई पनि सुरु सुरुमा गर्दाखेरिको सुरु सुरुको मेरो काम र पछिको काम हेर्छु अहिले कति धेरै डिफ्रेन्स रहेछ क्या। अनि के अरे उसँग काम गर्न त्यस्तो गाह्रो भएन। ऊ पनि
तपाईँलाई चाहिँ कस्तो भयो?
मलाई पनि जे होस् अब जे भए पनि मभन्दा अगाडि नै आयो यो कला क्षेत्रमा, मभन्दा अगाडि एजमा पनि मभन्दा ठुलो, जे होस् गर्दा चाहिँ सहजै भयो।
कति 70 वर्ष जेठो, कति 70 वर्ष ठुलो?
उहाँ चाहिँ अब भन्न चाहिँ मभन्दा ठुलै भन्नुहुन्छ, अब एक्चुअल त उहाँलाई नै थाहा होला
तर आफूलाई के लाग्छ?
सहज कतिको भयो कि एज
होइन, यस चाहिँ
होला अब 24-25 जति।
ठ्याक्क सुट ठ्याक्क मेरो प्रेमिका बन्ने टाइपको देखिनुहुन्छ है हुन तपाईँले देख्नुहुन्छ नि होइन?
अँ अँ अँ
मान्छेले 18 वर्षको जेठो बिहे गरे हुन्छ श्रीमती, 18 वर्षको जेठो बुढोलाई बिहे गरे हुन्छ, तब त्यो 5 महिना फरक के भयो होइन?
हजुर गर्छ गर्छ, फरक पर्दैन हो,
फरक पऱ्यो, 5 महिना फरक होइन है, मन त पर्छ है।
यसरी मनपर्छ मन त। हजुर
तर त्यो जोडीमा नि एकदम सुहाएको छ क्या।
हजुर।
अब भोलि मलाई नि त्यो ठ्याक्कै हेर्दाखेरि सरिताजीले कहाँबाट यस्तो राम्रो केटा पाएछ फिल भयो क्या मलाई।
मैले पाएको होइन है क्यारेक्टर।
त अनि मलाई होइन त्यो क्यारेक्टरले पाएको त पाएको नि त, तर त्यो सिरियल हेरिरहँदाखेरि कहाँबाट यस्तो राम्रो केटा पायो भन्ने हुन्छ क्या। जस्तै तपाईँको त्यो सिरियल हेरिरहँदा त्यो तपाईँको क्यारेक्टर आउँदा म बनेर हेर्ने हो नि त होइन र?
हजुर
म बनेर म चमेली, ए चमेली है के अरे चाँदनी, म चाँदनी हो।
चाँदनी हो।
तपाईँ जब आउनुहुन्छ नि, म होस् केटा होस् केटी, म चाँदनी हो भने तपाईँलाई हेर्ने हो नि त। मैले त्यो पर्दाभित्र भन्नुभयो कि यस्तो राम्रो केटा चाहिँ कहाँबाट भेटियो केटीले भन्ने मैले त्यो सोचेको थिएँ।
हजुर हजुर, मैले खोजेँ होइन नि त डिरेक्टर,
खोजेकोले हो र? अनि मन पऱ्यो देखाउनु त भयो नि त।
अनि को एक्टर मै खोज्छु त, त्यो त कास्टिङ डिरेक्टरले त खोज्नुहुन्छ नि।
ए म पनि कस्तो बिर्सेको।
फेरि चन्द्र चाँदनी।
ए चन्द्र फेरि त्यहाँ आमा नाम कसले नरन गरे जस्तो
चन्द्र उतापट्टि।
डाइरेक्टर
खुङ्खार रहेछ क्या ढाँटेर चन्द्र र चाँदनी।
अनि डाइरेक्टर अघि भेटिहाल्नु भयो त, इन्टरभ्यू लिइहाल्नु भयो डाइरेक्टर।
तर हेर्दा नपत्याउँदो छ है त।
त्यस्तो लाग्दैन म त, don't जज a book by its cover.
book by its cover.
होइन मलाई त म त गर्ने हो भनेर भन्नुभयो भने जे काम एकदम राम्रो छ बाहिरबाट हेर्दा तपाईँले भने जस्तै। सो एकदमै राम्रो सिरियल बाचा बन्धन, टाइटल पनि राम्रो होइन।
उहाँ त फिल्म सुट गरिसकेको मान्छे हो नि होइन, उहाँले फिल्म डिरेक्सन गरिसक्नु भएको हो।
अनि यो तपाईँको जस्तै अब जुठेपछि यो सिरियल तपाईँको एकदमै आशा लाग्दो आशावादी सिरियल हो नि त। परिवारमा साथीभाइले के भन्नुभयो जब टिजर रिलिज भयो, जब एपिसोड?
जस्तै अघि पनि मैले भन्नुको कारण चाहिँ जस्तै अब मान्छेको नजरमा पर्यो, जस्तै एक एपिसोड हेर्नुभयो भने चाहिँ अभियसली अरू पनि हेर्नुहुन्छ भन्नुको रिजन त्यही हो क्या। जस्तै अब मेरो बहिनीहरू एक दुईजना छ होइन, उनीहरू सिरियल हेर्दैन, त्यो कोरियनहरू के के हुन्छ नि त, त्यो हेर्छ, नेपाली हेर्दैन नि त। अनि अस्ति खाना खाँदै हेर्दै थियो मेरो सिरियल, अनि फर्स्ट एपिसोड हेऱ्यो, सेकेन्ड पनि हेऱ्यो, कस्तो राम्रो लाग्यो अरे क्या। भन्नुको मतलब जसले जतिले पनि हेर्नु भएको छ, हुन त भर्खरै दर्शकसँग पुग्दैछ, तर जतिले पनि मेरो वेल विसरहरूले अब जतिले पनि हेर्नु भएको छ उहाँहरूले चाहिँ राम्रो नै भन्नुभएको छ, राम्रो फिडब्याक दिनुभएको छ।
ओके, जस्तो तपाईँलाई चाहिँ जस्तै प्रड्युसरले रिक्सी लिए जस्तो लाग्छ लाग्दैन, एउटा नयाँ न्यु कमर होइन?
अब रिस्क त अब रिस्क ही इस्क होइन, रिस्क त लाइफमा लिनै पर्छ। अब मैले पनि अब सुरुमै त अब उहाँले जस्तै भन्नुभयो, जन्मैदेखि त कहाँ को नै एक्टर बनेर आउँछ, को नै त्यो पाइलट बनेर आउँछ, को नै पुलिस अफिसर त्यो बनेर आउँछ। त्यो आफूले चाहिँ त्यो क्यारेक्टर डेभलपमेन्ट गर्ने हो। आफूलाई अरूको हेरेर, आफूभन्दा सिनियर एक्टरहरू हेरेर, सिनियर डाइरेक्टरहरू सबैलाई हेरेर, सबैको कुराहरू यताउता बुझेर आफूले मिलाएर आफूलाई डेभलप गर्ने हो, आफूलाई अगाडि बढाउने हो। त्यही नै लाग्छ मलाई। अब राम्रो रिस्क त हरेक कुरामा रिस्क हुन्छ। अब
प्रड्युसरले माउन्टेन ड्यू खाएर चाहिँ यो फिल्म ए यो सिरियल चाहिँ
धेरै
होइन
बुढा कहाँ आउनु?
जस्तो हाम्रो चन्द्र है, तपाईँको नाम चाहिँ चन्द्र, तपाईँको नाम चाँदनी।
हजुर हजुर
जस्तो चन्द्र नै भनौँ न होइन, अहिले क्यारेक्टर वाइजमा जाउँ हाम्रो बाचा बन्धनकोमा चाहिँ तपाईँ आज जे होस् आफैले गर्छु, आफै यसमा लागि पर्छु भनेर आउनुभयो।
हजुर
तपाईँले कसैको फोर्सले आज ब्याकअपमा हुन्छ नि त, कोही चाहिँ रहरले आउँछन्, कोही चाहिँ करले आउँछन्, कोही चाहिँ ल नि त मेरो छोराछोरीले गर्दैछ भनेर आउँछन्।
हजुर
तपाईँ चाहिँ आफ्नै रहरले म चाहिँ यसमा इन्ट्रेस्ट छु भनेर आउनुभयो नै
नै
थिएन उसको रहर।
थिएन? कसरी आउनु भनिदिनु त ल।
खासमा मेरो बाबाको र मामुको रहर थियो कि छोरा हिरो बनोस् भनेर सानैदेखि।
जुन किरीको मायाले।
अब हेर्दाखेरि सब छिमेकहरूले पनि यताउता आन्टीहरूले जसले पनि हेर्दाखेरि अँ हिरो छ छोरो, हेर्दाखेरि पनि अब गोलुमोलु सानोमा राम्रो थियो नि त, त्यही भएर।
अहिले पनि गोलमोल नै हुनुहुन्छ।
सुरुमा ए को एक्टरको अघि भनिनँ मैले होइन, सुरुमा त मलाई कस्तो रिस, टाइममा आउँदैन थियो मान्छे कहिले होइन। अब म टाइममै हुन्छु जेमा पनि होइन, जहिले मेरो टाइममै हुन्छ, किनभने अब त्यही हिसाबले सिक्दै आइयो नि त। अनि फेरि झन् थिएटरमा त एकदम धेरै डिसिप्लिनहरू सिकाउनु भयो नि त, टाइममा आउँदैन थियो, एकदम रिस उठ्थ्यो सुरु सुरुमा है। त्यसपछि पछि पछि अब ठिकै छ, फर्स्ट हो उसको होइन, अब अलिअलि पुलपुलेको मान्छे होइन। पछि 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 रुकुममा मैले उठाउनु पर्थ्यो है जबरजस्ती, उठ्दैन थियो, जबरजस्ती उठाउनु पर्ने उसलाई होइन, तर मैले उठाउनु चाहिँ
है?
ए यसरी बुझौँ त्यसमा चाँदनीले गर्दा चन्द्रै चन्द्रै भएको रहेछ।
होइन होइन उसलाई होइन, ऊ फेरि अनेस्ट मान्छे हो होइन, अनेस्ट चाहिँ एकदम अनेस्ट, तर उसलाई मतलब टाइममा चाहिँ नउठ्ने क्या भनेको
होइन त्यस्तो त
ओके।
उसलाई चाहिँ ऊ भर्खर अब त्यो नयाँ भनेकै त्यही होला क्या, भनेको सबै थोक सिकाउनु पर्ने अब बिस्तारै। अनेस्ट चाहिँ फेरि अनेस्ट छ है।
जस्तो बाबा आमाले चाहिँ छोरालाई चाहिँ हिरो बनाउनु पर्छ भनेर तपाईँको
तपाईँलाई
हजुर सोख चाहिँ
चाहिँ सोख के थियो?
म भन्छु
ल ओके, ल सबै हाम्रो चाँदनी थाहा छ है, ल ताली है।
ऊ आर्टिस्ट नयाँ होला, I mean artist त सबै, ऊ एक्टर नयाँ होला, तर ऊ ऱ्यापर हो फेरि दामी।
हो।
उसको एम चाहिँ एकदम ठुलो हो कि भन त,
ऱ्यापरको त म छु नि यता, टेन्सन छैन, ठिक छ।
एकदम राम्रो ऱ्याप गर्छ उसले।
ल आज चाहिँ होइन बाचा बन्धनको उपलक्ष्यमा अहिले एउटा ऱ्याप सुन्न सम्भव छ?
एउटा ऱ्याप चाहिँ ल सुन्नै पर्यो ल।
सुटको हामीलाई बिच बिचमा क्या, अब रुकुममा त कस्तो जाडो हुन्थ्यो नि त, कस्तो हुन्थ्यो अनि कस्तो गाह्रो हुन्थ्यो क्या, अनि उसले बिच बिचमा चाहिँ टक्क ऱ्याप गरेर हामी चाहिँ एकछिन डान्स गर्थ्यौँ, सुटिङ गर्थ्यौँ।
हो नि। हो
ल त ल त्यति ल सुनिदिउँ त।
ल अहिले चाहिँ एउटा।
आफ्नै एउटा अनरिलिज सुनाइदिन्छु
ओके ओके
ओके ओके
आफ्नै। ल क्ल्याप क्ल्याप या म जित्दी वाइल्ड, मेरो भाग्य यति स्ट्रङ जस्तै एक्का ट्रायल। म बिजनेसम्यान, म वान म्यान आर्मी चाहिँदैन ग्याङ। मेरो सोच यति अखदामी फ्युचर प्लान। त भाग्य कुरी बस्छस् म गर्छु ग्राइन्ड। मेरो सोच बबाल डेन्जर, म खेल्छु ब्लाइन्ड। त भाग्यसँग झुक्छस् म भाग्यसँग जुत्छु, त कुकुर जस्तै भुक्छस् म हसल गर्दै बस्छु म्यान।
ल नाइस नाइस यार। ऱ्यापर भनेपछि फेरि मलाई चाहिँ झ्यारझ्यारै लाग्छ क्या, किनकि ऱ्यापरसँगै बढी इन्टरभ्यूहरू गरी गरी भेटेनदेखि मिस्टरदेखि लिएर जस ठिक छ ल, ऱ्यापको लागि चाहिँ कडा आयो ल।
ओके। जस्तै अब तपाईँले हुन्छ नि त्यो फर्स्टमा क्यामेरा अन हुने बित्तिकै कतिको डाइलग डेलिभरीहरू मतलब त्यो हुन्छ नि, कति गाह्रो भयो तपाईँलाई?
हजुर गाह्रो त अब हरेक कुरा अब जिन्दगीमा पहिलेदेखि हुन्न, नयाँ कुरा हुन्छ सबै कुरा।
हुँदैन भन्ने हो।
अब सुरु सुरुमा त हल्का अप्ठ्यारो जसलाई नै हुन्छ। अब आफू कसरी त्यसमा कम्फर्टेबली गर्न सकिन्छ त्यो आफूमा भर पर्ने कुरा हो। अब आफूले जति राम्रो इन्ट्रेस्ट दियो, जति त्यसमा ध्यान दियो, जति त्यसमा त्यो इन्ट्रेस्ट जगायो, त्यति नै आफू त्यसमा अगाडि बढ्ने हो। अब इन्ट्रेस्ट नभए इन्ट्रेस्ट नै छैन भने त त्यो जति प्रयास गरे पनि हुँदैन। आफूलाई चाहिँ इन्ट्रेस्ट हुनुपऱ्यो। अनि त्यही इन्ट्रेस्ट भएपछि चाहिँ आफूले मिहिनेत गरिसकेपछि चाहिँ अलिअलि डेभलपमेन्ट भइहाल्छ, अलिअलि इम्प्रुभ, अलिअलि हल्का हल्का गर्दै त इम्प्रुभ हुने हो, त्यसै गरी हुन्छ।
ओके सर, त्यो जस्तै तपाईँको अब म्युजिक भिडियो यात्रा पनि निरन्तर छ होइन, भोलि मुभीहरूमा पनि होला, त्यो डेफिनेटली हुन्छ नि। तर यो सिरियलहरूमा यति धेरै महँगाइ, यति धेरै ठुलो लगानी गर्दा आर्टिस्टलाई डेफिनेटली राम्रो त हुन्छ नि, तर प्रड्युसर पनि बच्न पऱ्यो होइन, कतिको आशा लाग्छ बाँचिएला या चिप्लिएला भन्ने हुन्छ नि त।
कस्तो हुन्छ भने हो प्रड्युसर त बस्नैपर्छ अनि न एक्टरहरू बाँच्न पाउँछ होइन, तर कस्तो हुन्छ भने अब एभ्री टाइम अब जस्तै उसले भने जस्तै क्या रिस्क पनि लिनुपर्छ। जस्तै उहाँलाई यही टाइपको काम निकाल्न मन थियो होला नि त होइन, जसले प्रड्युस गर्नुभएको थियो यही यस्तै गर्न मन थियो होला। अनि फेरि झन् उसलाई लन्च गर्ने भनेपछि त अब एकदम राम्रैबाट चाहिँ लन्च गराऊँ होइन, मेकिङदेखि लिएर सबै थोक स्टोरी सबै अब राम्रो बेस्टबाटै लन्च गराऊँ भन्ने थियो होला नि त उहाँलाई। सो त्यो हिसाबले पनि उहाँले चाहिँ होइन राम्रै एउटा पोजिटिभ उयो भएर नि त गर्नुभयो होला नि त होइन। त्यो हो, अब सबै ठाउँमा डराएर मात्र पनि हुँदैन, कति ठाउँमा चाहिँ अब रिस्क लिएर जहाँ रिस्क हुन्छ त्यहाँ प्रफिट पनि त हुन्छ। सो
तपाईँलाई अरू सिरियल आयो भने राम्रो क्यारेक्टरको आयो भने गर्ने के छ प्लान?
कस्तो हुन्छ भने सेम एउटै खालको कन्टेन्ट हुनु भएन, अनि मेरो रोल त्यही इनोसेन्ट बिचरा हुनु भएन क्या।
भएन।
जहाँ त्यो इनोसेन्ट बिचरा त म जुठेमा अलरेडी छु नि त। सो यहाँ मेरो अलिकति यहाँ अलिकति फरक छ क्या, अलिकति साइको जस्तो पनि छु म यहाँनिर होइन।
फरक छ, एकदमै फरक छ।
सो त्यो डिफ्रेन्ट भयो।
एकदम।
अब अर्कोतिर अलिक छुच्ची टाइपको होला कि त अलिक बोल्ड होला, ओए न्यु खोज्छस् टाइपको होला होइन। सो त्यो हुनु पऱ्यो क्या। अब एउटै चाहिँ गर्दिनँ म, किनभने मजै आउँदैन क्या आफूलाई पनि त्यो एउटै गर्नलाई चाहिँ।
त्यस्तो तपाईँ अब एउटा महिला कलाकार, फिमेल आर्टिस्ट होइन, सो यो फिल्डमा अब भनौँ न काम गरे अहिले पनि जोडीको रूपमा न्युजहरू आउला होइन, सरिताले पाइन् तपाईँ हुन्छ त्यो जोडीको नाममा पाइन् समथिङ नयाँ जोडी होइन भन्ने त्यो जोडेर आउँदाखेरि फ्यामिलीले हेर्ने नजर, साथीभाइले कतिको असर पर्ला, तपाईँलाई कतिको अप्ठ्यारो महसुस अथवा हुन्छ नि ठिक छ सबैको आइरहेको त्यो फिल के हुन्छ?
सरिताले पाइन् करण। हजुर होइन, उहाँले मेरो फ्यामिलीले त बुझिसक्नुभयो, त्यो जोडी त रिल मात्रै जोडी हुन्छ। अब कतिपय ठाउँमा चाहिँ कस्तो पनि अब अझ यस्तो भन्नुहुन्छ, अब सपोज त्यो जोडी जे होस् ठिकै छ, राम्रो हुन्छ भने त राम्रै गर्दा नि हुन्छ त्यो भन्ने क्या। अब कतिपय ठाउँमा चाहिँ कस्तो हुन्छ रहेछ नि, अब सुरुमा त बल्छी दाईसँग जोडी भयो नि त, अनि के भन्ने भने कस्तो हुनुहुन्छ, अब म त तारिफ गरिरहन्थेँ नि त दाईको, अब तारिफ लायक पनि हुनुहुन्छ होइन, राम्रो सबै कुरामा ठिक हुनुहुन्छ नि त।
एकदमै एकदमै।
अनि भन्नुहुन्थ्यो कि ए बल्छी म्यारिड नभएको भए त गर्नुहुन्थ्यो, बिहे गर्नुहुन्थ्यो, त्यस्तो त्यो टाइपको पोजिटिभ हुनुहुन्छ क्या। भन्नाले ए यो जोडी यसको हो, यसको केही न केही यस्तो नराम्रो होला, त्यो चाहिँ सोच्नुहुन्न, पोजिटिभली चाहिँ लिनुहुन्छ त्यसलाई।
तपाईँलाई चाहिँ कतिको हुन्छ नि जस्तै अब यो न्युजहरू आउँदा डेफिनेटली आउँछ, तपाईँहरू दुईजनालाई हाइलाइट भएर न्युज आउने हो होइन, तपाईँलाई चाहिँ एउटा केटा मान्छेहरू हुन्छ केटीलाई भन्दा फरक हुन्छ, अलिकति अप्ठ्यारो महसुस गर्नुहुन्छ हुन तपाईँ? जस्तै अब सरितासँग जोडिए होइन, चाँदनीको प्रेम होइन, बोयफ्रेन्ड भन्ने हुन्छ नि, यो नाम जोडिँदा
अब अप्ठ्यारो भन्दा पनि अब अरूले के भन्छ त्यसमा ध्यान दिने नि हामीले, हाम्रो के भइरहेछ हामीलाई थाहा छ, अब हाम्रो परिवारहरूलाई पनि थाहा छ, अनि अरूको त किन मतलब गर्नु पऱ्यो।
प्रेममा हुनुहुन्छ अरे?
म अब
मैले सुनेको भित्र, मैले एकजनालाई तपाईँ नजिकमा जान्थेँ अनि सोधेकै मैले,
सुन्नु भएको छैन होला, सुन्नु छैन,
अनि उहाँले के भन्नु, होइन प्रेममा भने के भन्ने अब अहिले बच्चाहरूको प्रेम भन्ने कुरा।
होइन कहाँ गर्नुहुन्छ भनेको नि तिमीले? ए होइन
अनि फेरि सुन्यो भने त रियल भन्नुपर्छ, फेरि उहाँ सुन्यो भने चित्त त रुनुहुन्छ फेरि, केटी मान्छेको मन यति कमलो हुन्छ, यही पिस कटिङ कहाँ हुन्छ अनि त्यहाँ रुनुहुन्छ फेरि, छैन बनाउनु बेला नि नभए
नै छैन छैन, होइन छैन छैन हजुर नै। अब खासै इन्ट्रेस्ट लाग्दैन केटीतिर।
तर पर्दामा चाहिँ पाउनु भयो है, पर्दाको लागि चाहिँ त्यो सुटिङ दौरानमा के भनेर बोलाउनुहुन्छ त्यो बेला?
हजुर हजुर
बोलाउनु त पऱ्यो होला, यत्रो दिन सुटिङ गर्दा तपाईँले सरिता त भन्दै भनेन होइन, अब भन्न नि मिले मतलब अप्ठ्यारो फिल भयो, सम्बोधन चाहिँ के भनेर बोलाउनु, पानी खाने अब त्यो बोलाउनु त पऱ्यो नि त।
हजुर हजुर। अब जस्तै कि हल्का उता छ भने ओ एक्सक्युज मी भन्ने होइन, जिस्का टाइपको हल्का हाँसी मजाक पनि गर्नु पऱ्यो नि त सुटमा।
पऱ्यो, बोलाउँदा एक्सक्युज मी
जहिले सिरियस त्यो जे क्यारेक्टर छ त्यसमा डुबिराख्नु पनि भएन नि त।
भएन
जस्तै कि अनि हेलो म्याडमजी कहाँ हो, कस्तो भयो, यताउता हुन्छ नि।
ए भन्नु त्यसरी भन्थ्यो आमा म्याडमजी
हजुर हजुर हजुर
यता यता म्याडम, यता फेरि सर होला।
हो, कस्तो मिठो मिठो है त्यो
हजुर
होइन, उसको बोलीहरू चाहिँ डिसेन्ट छ क्या, मतलब
है, त्यो बच्चापन टाइपको क्या, हेलो म्याडम।
धेरै नै बोल्दैन, ठिक्क बोल्छ, डिसेन्ट टाइपको छ।
ल हजुरले चाहिँ तपाईँले चाहिँ के भनेर बोलाउन्थ्यो? बोलाउनु पऱ्यो
मैले त करण कि त भाइ, ओ भाइ
है। तर यो जोडीलाई भोलि म्युजिक भिडियो अफर नआउला भन्ने सकिँदैन कि सुट गरेको छ, यो जोडीले म्युजिक भिडियो गर्छ गर्दैन? जस्तो अब तपाईँलाई आयो होइन, आयो भने के गर्नुहुन्छ?
हजुर।
चाहना चाहिँ दुवैजना,
उसको र मेरो सँगै ऊ राजी छ भने why not
अनि यता राजी छैन तपाईँ होइन अरे होइन,
होइन, किन राम्रो कुरा हो त त्यो।
हो।
जोडी पनि सुहाउँछ सुहाउँदा। अब मम्मीले होइन बाबु प्रेमिका हुनुपर्छ भने के भन्नु? बुहारी हुन्न।
अनि त्यस्तो भन्नु आफ्नो कस्तो भने फ्रिडम चाहिँ मैले सानैदेखि पाएको छु, त्यो चाहिँ बुझ्ने हुनुहुन्छ मामबाबा। तैँले जे नै रोज्छस् यताउता बिहा गर्छस् तैँले तेरो रोजेको नै गर भनेर भन्नुहुन्छ। भन्न चाहिँ अहिले चाहिँ त्यसो छ केही पनि छैन।
त्यस्तो तपाईँको बाबा बाहिर हुनुहुन्छ होइन?
हजुर
बाहिर जो बाबाहरू हुनुहुन्छ छोराहरू मातेको हुन्छ अरे, अलि बदमास हुन्छ अरे भन्ने सुनिन्छ, तपाईँ चाहिँ?
हजुर हजुर। अब बाहिर अब कसको कस्तो हुन्छ भनेपछि कसैको सानैमा बाबा नै नदेखेर कोही बाहिर हुन्छ, अब कोही भने चाहिँ बाबा देखेर बिच बिचमा त्यो 3-4 वर्ष ग्याप, 4-5 वर्ष ग्याप भएको हुन्छ होइन। अब सानैदेखिको अब बाहिर गएको बाबाहरूको छोराहरू अब कस्तो हुन्छन्, अब त्यो आमाले परवरिस कसरी गर्छन् त्यसमा भर पर्यो। अब मेरो केसमा चाहिँ त्यस्तो बिग्रिने सिग्रिने यताउता छैन, बाबा पनि हुनुहुन्थ्यो, अब 4-5 वर्ष मात्रै भएको छ भर्खर, त्यही भएर पहिल्यैदेखि बाबा र आमाको छाया पाएको कारणले अलिकति सोझो नै भनौँ।
ओके सरिताजीलाई जस्तै अब तपाईँको जुठेमा नि अलिकति टिपिकल गाउँले टाइपको वेशभूषा छ, यसमा पनि एकदमै त्यस्तै टिपिकल वेशभूषा होइन, अहिले यो वेशभूषामा हुनुहुन्छ होइन, कहिलेकाहीँ घरमा लाग्दैन म नि क्यारेक्टरमै छु जस्तो लाग्छ, पहिला त्यस्तो लुगा लाग्थ्यो, मेरो यो लुगा होइन भन्ने कहिलेकाहीँ त्यो झनक्क हुन्छ नि, जान्छै जाँदैन कहिलेकाहीँ क्यारेक्टरमै क्या, मेरो यो लुगा होइन म त अर्कै हो भन्ने टाइपको।
हजुर। होइन, म अब जस्तै म चाहिँ पर्सनल्ली म आफै यही टाइपको छु नि त, त्यही भएर त्यस्तो लाग्दैन मलाई।
कहिले लाउनु भयो घरमा लाउनुहुन्छ नि कुर्ता सुरुवाल नर्मल लुङ्गीहरू त्यो टाइपको जुन टाइपको दुईवटा सिरेमा?
लुङ्गी चाहिँ मलाई मनपर्छ है, तर लुङ्गी छैन मेरो, लाउँदिनँ। घरमा अब त्यस्तै हुन्छ, अब हाफ प्यान्ट साफ प्यान्ट त्यस्तै हुन्छ।
ओके,
त्यही भएर त्यो चाहिँ फिल हुँदैन, किनभने अब सिरियलमा अलरेडी लगाइरहेको हुन्छ, जस्तै एक महिनामा 2 महिनामा 10 दिन त लगाइरहेको हुन्छ, सो त्यस्तो हुँदैन कहिले।
त्यस्तो तपाईँले यति लामो समयसम्म काम गरिरहनु भएको छ होइन, जस्तै अब तपाईँ खुसी त हुनुहुन्छ कलाकारिता क्षेत्रमा होइन, तर खुसीसँगै जिउन पनि त सहज हुन पर्यो होइन, तपाईँलाई पुगेको छ?
हजुर। हजुर।
खुसी हुनुहुन्छ, सन्तुष्ट?
पुग्न त अब मान्छेलाई कतिले चाहिँ पुग्छ र होइन, कहिले पुग्दैन।
होइन, एकदम
तर जुन म 6 वर्ष अगाडि जहाँ थिएँ त्यो धेरै चेन्ज भएको छ क्या। सो हुन त अझै मलाई योभन्दा अझै चाहिन्छ होइन, अझै राम्रो काम गरौँ, अझै पैसा कमाऊँ, त्यो पनि हुन्छ।
चाहिन्छ, एकदमै छ।
जे होस्, पहिला म कस्तो फिल गर्थेँ, कति स्ट्रगल, मतलब कुन अवस्था थियो मेरो होइन, त्यो हेरेर अहिले हेर्दा धेरै चेन्ज भएको छ कि। सो खुसी, म एकदम खुसी छु।
जस्तै अहिले यो काम कलाकारिता क्षेत्रमा लागिसकेपछि चाहिँ तपाईँले मम्मी बाबालाई माग्नु परेपछि मैले यो चिज आफूलाई चाहिएको कुरा,
त्यो त मैले नमागेको त ब्याचलरको एक्जाम लास्ट फाइनल एक्जाम हुन्छ नि लास्ट, त्यहाँदेखि नमागेको भोलिपल्टदेखि मलाई लाज लागेको पैसा माग्न। होइन, म काठमाडौँमा मागेँ, कहिलेकाहीँ त एकदमै धेरै चाहिन्छ नि त, इमर्जेन्सी हुन्छ त्यति बेला चाहिँ अब सधैँ पैसा हुन्छ भन्ने हुँदैन नि त पहिला पहिला।
अब मैले के
अनि स्ट्रगलिङ सुरुमा हुन त अहिले पनि स्ट्रगलिङ नै हो, तर झन् स्ट्रगलिङ फेजमा त्यति बेला मागेँ। तर मलाई चाहिँ त्यो साँच्चीकै क्या त्यो मेरो साथीहरू ब्याचलर पढ्दा पढ्दा पनि जब गर्थ्यो, मैले पनि जब गरेँ, तर लास्टमा मात्रै जब गरेँ, 2-3 महिना मात्रै। अनि उनीहरूले सुनाउँथ्यो क्या उनीहरूको आफ्नै खर्च यताउति, अब आफै कमाएको। अनि मलाई पनि ब्याचलर सकेको भोलिपल्टदेखि लाज लागेको क्या, त्यहाँदेखि नमागेको मैले।
त्यहाँदेखि चाहिँ आफ्नो काम पनि गर्नुभयो, यता कलाकारिता क्षेत्रमा आएपछि अहिले झन् उल्टै दिनुहुन्छ।
हजुर। जस आफूसँग अब दिन्छ, आफ्नो मम्मी बाबालाई त दिनै पऱ्यो नि।
ओके, हामी केही अन्तिममा चाहिँ केही प्रश्न छ?
अब झ्यारझ्यार गरौँ।
अब अन्तिममा चाहिँ तपाईँले चाहिँ कतिको माग्नुहुन्छ? तपाईँले त डेफिनेटली कमाउनुहुन्न, महिना खर्च कति माग्नुहुन्छ?
बेरोजगार।
अहिले खर्च कति गर्नुहुन्छ महिनाको तपाईँले अहिले? 15,000ले पुग्छ?
उसको धेरै छ होला, मलाई त्यस्तो लाग्छ।
पुग्दैन पुग्दैन पुग्दैन।
15,000ले पुग्दैन, धेरै छ।
धेरै छ, धेरै।
15 चौको
15,000ले पुग्दैन यस्तो हेर्दाखेरि क्या, त्यो लाइफस्टाइल हेर्दा।
उसको धेरै खर्च छ। त्यो चाहिँ बाबाले एभ्री मन्थ पठाउनुहुन्छ या त मम्मीबाट?
अब आफै त माग्दैन, कहिलेकाहीँ खर्च यताउता मिलाएर।
यताबाट घुमाएर?
उसले मुखले माग्दैन, अनलाइनबाट माग्छ।
ओके ओके, मुखले बोल्न सक्दैन।
स्क्यानिङ पठाउने होला।
ओके, अन्तिममा चाहिँ रमाइलो भयो, के भन्न चाहन्छु सरिताजी तपाईँ दुवैजना तर्फबाट के भनिदियो आफ्नो सिरियलबारे?
दाइले खुसी गरौँ न।
हाम्रो बाचाबन्द सिरियल हेरेर कस्तो लाग्यो आफ्नो थट्सहरू कमेन्टमा लेख्न नभुल्नुहोला। अनि अर्को पनि सिजन हेर्न चाहनुहुन्छ भने माया सपोर्ट गर्नुहोला अनि एपिसोडलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला।